तिम्रो ड्याडीलाई नि त्यो आन्टीले बोलाउनुहुन्थ्यो कि ड्याडीले बोलाउनुहुन्थ्यो धेरै?
डेडीले।
ड्याडीले धेरै बोलाउनुहुन्थ्यो आन्टीलाई। अनि फोनमा चाहिँ कहिले बोल्नु भएन तिमीले सुन्छौ भनेर?
खोइ मैले कहिले बोलेको सुनिरहेको थिएँ।
कहिले बोलेको सुनेनौ? अनि एसएमएसमा चाहिँ के लेखेको थियो अरे? केही त भन्यो होला दिदीले, यस्तो लेखेको थियो हौ भनेर।
भनेन।
भनेन?
भनेन।
केही नै भनेन? अनि तिमीलाई अरू कुरा के थाहा छ भन त?
के थाहा छैन।
अरू केही थाहा छैन? ल नानी।
हजुर।
अनि बाबाले आमालाई फुक्नु हुँदा होइन, आमालाई के के गर्दा तिमीहरू कहाँ थियौ? तिमी कहाँ थियौ?
म त भुइँमा बसिरहेको थिएँ।
हजुर?
भुइँमा बसिरहेको थिएँ।
भुइँमा बसिरहेको थियौ? अनि के के गर्नुभयो बाबाले, के के देख्यौ तिमीले?
फुकेको चामलहरू अनि त्यहाँदेखि हामी भात खानु गयौँ। अनि त्यहाँदेखि
ए बाबाले चामलहरूले फुक्नुभयो? कसले लगाएको फुक्न चाहिँ?
होइन के पो हाम्रो 2 गते हाम्रो डेरीकोमा उत्रिएको भनेर रविबाट गएर आएको।
कहाँ गएर?
रविदेखि।
रविदेखि को आएको?
गएर माङ उत्रेर आएको डेडी।
को बाबा? ड्याडी? अनि त्यो दिदी र मम्मीलाई नि, दिदी र मम्मीको यस्तो यस्तो कोखमा चाहिँ चुडेल पसेको छ भने चाहिँ कसले भनेको?
डेडीले नै।
हजुर?
डेडीले नै।
डेडीले नै भनेको? अनि अस्ति तिमीले मसँग भनेको थियौ नि को धामी पनि बोलाएको थियो भनेर, त्यो धामी चाहिँ को हो?
पहिले नै चाहिँ अलिक त्योभन्दा अलिक अगाडि नै एकचोटि बिरामी भएको थियो, निन्द्रा नलाग्ने अनि त्यसो गर्दाखेरि चुडेल छान्नु थियो।
को बोलाएको थियो त्यति बेला? को होइन, को धामीले त? को चाहिँ त्यो धामी?
कार्की हजुरबा।
कार्की हजुरबा ती अलि मासतिर घर छ? कहाँ छ? कहाँको कार्की हजुरबा?
के पो?
नाम थाहा छ कार्की हजुरबाको? थाहा छैन?
कार्की भन्नु त डायरी छ।
ए अनि डायरी छ?
दोकान पनि छ।
अनि कार्की हजुरबाले चाहिँ अनि यिनीहरूको पेटमा चुडेल पसेको छ अनि निन्द्रा नलागे भनेर फुकफाक पारेर जानुभयो?
घरमा।
ए अनि के? अनि बाबाले फुकफाक पार्नु हुँदाखेरि नि अनि मम्मी चाहिँ के बेहोस हुनुभयो? हुनुभएको थिएन? अनि तिमीले कति बेला देख्यौ त? अनि तिमी भुइँमा बसिरहेको थियौ, अनि तिमी खाना खाएर कता गयौ?
म सुत्न अनि दिपा र म गएको थिएँ, दिप्साना अर्कै कोठामा सुत्यो।
ए
अनि
नाना ठुली दिदी चाहिँ?
होइन दिप्साना अनि म अनि दिपा सुत्थेँ।
ए दिप्सना भनेर चाहिँ को?
ऊ बुढी।
ए सानो बहिनी। ए तिमी सानो बहिनी अनि दिदी चाहिँ
एकै ठाउँमा होइन?
एकै ठाउँ होइन, तर सुत्नु चाहिँ गएको थियौ। अनि दिदीलाई चाहिँ कसले बोलायो?
डेडीले।
के भन्दै बोलाउनु भयो?
यता लैजा भनेर।
गाली गर्दै रिसाएर बोलाउनु भयो कि?
ठिक छ त लैजा त भनेर।
अनि त्यसो भन्दा दिदी उठेर जानुभयो। अनि दिदी उठेर गएपछि तिमीले पनि यसो च्यायौ, हेऱ्यौ, अनि त्यति बेला के देख्यौ?
मम्मी भुइँमा बसिरहेको थियो, डेडी पछाडि गएर थामिरहेको थियो अनि छाम्दै थियो अरूहरूले हात
ए मम्मी चाहिँ भुइँमा हुनुहुन्थ्यो, लडेको कि बसेको?
यस्तो गरेर।
ए यस्तो भनेको यस्तो लडेर कि ढल्केर?
लडेर ढल्केर थामिराख्नु भएको थियो दिदी।
ए मम्मी चाहिँ यसो ढल्क्नु भएको थियो, ड्याडीले चाहिँ थाम्नु भएको थियो।
अनि अरूहरूले छाम्दै थियो।
को कसले छाम्दै थियो छाम्नु चाहिँ?
आँखामा ठुलो आन्टी
भनेको शान्ता दिदी अनि अर्को सुनिता आन्टी भनेर चाहिँ माइली?
शान्ता आन्टी, आशा आन्टी। आशा आन्टी।
माइली। अनि शान्ता, आशा अनि अरू कोही थियो त्यहाँ अरू? छिमेकी?
आँखामा।
ए छिमेकी पनि आएको थियो अरे त हो? कोही थियो छिमेकी आएको?
बिहान पखतिर।
बिहान पखतिर?
त्यो के हामी भागेर यता आउँदाखेरि यता बमबहादुर राखेको चाहिँ गएकै।
ए बमबहादुर राखे।
भन्नु जाँदाखेरि चाहिँ रोडमा आउँदै।
अनि नि अनि त्यति बेला आमा अनि तिम्रो मम्मी अनि दिदी कराउनु भएन, चिच्याउनु भएन, अया अया गर्नु भएन?
त्यो थाहा भएन, कराएको पनि सुन्ने।
केही थाहा पाएनौ? ए अनि मम्मीलाई छाम्दै हुनुहुन्थ्यो, तिम्रो दिदी आउनु भयो। दिदी तल आएपछि दिदीलाई चाहिँ के गर्नुभयो बाबाले, देख्यौ त्यो पनि?
दिदी छाम्दै थियो।
ए दिदीलाई पनि त्यसरी नै छाम्यो?
होइन।
आमालाई चाहिँ, मम्मीलाई चाहिँ। अनि दिदी आएपछि चाहिँ तिमी के गर्यौ, सुत्यौ?
फेरि गएर सुतेँ एकछिन च्याएर।
अनि सुन न, अनि दिदी तल झरेपछि तिमी चाहिँ अनि आएनौ फेरि तल?
एकछिन च्याएँ।
एकछिन चाहिँ च्यायौ? एकछिन च्याउँदा चाहिँ त्यही अनि मम्मीलाई ढाडमा बाबाले
समाएको।
समाएको अनि अरूहरूले चाहिँ मालिस गरे जस्तो गरिरहेको। ए अनि गालीहरू चाहिँ के गरेको थियो कि थिएन?
के हो?
कराउँदै ओर्दै थियो कि त्यतिकै चुप लागिरहेको थियो सबै?
खै मार्दै थियो चुप्लै।
मारेर चुप लगाएर मारिरहेको थियो। ए, अनि तिम्रो दिदी तल आएपछि अनि रुने कराउने गरेन? अया आथु केही भनेन? केही पनि थाहा पाएन?
मम्मी त्योभन्दा अगाडि नबोल्ने, मान्छे नचिन्ने, चिन्दिनँ भन्थ्यो।
मम्मीले चाहिँ? मम्मीले चाहिँ ए म नबोल्ने, म चिन्दिनँ कसैलाई पनि भन्नुहुन्थ्यो। दिदीलाई चाहिँ त्यस्तो केही भएको थियो कि थिएन? अनि दिदीलाई चाहिँ केही थिएन? अनि सुन न, अनि तिम्रो बाबा नि अरूसँग पनि बोल्नुहुन्थ्यो कसैसँग? तेरो बाबा के भन्दै बोल्नुहुन्थ्यो सुन्यौ कि सुनेको थियो?
एसएमएसमा बोल्थ्यो।
एसएमएसमा बोल।
दिपाले भनेको मलाई।
दिपा भनेको तिम्रो दिदीले के भन्थ्यो अरे एसएमएसमा?
दिदी।
के के लेखेको हुन्थ्यो अरे भने केही?
भन्दैन थियो, बोल्थ्यो भनेर भन्छ।
ए, दुईजना चाहिँ बोल्थ्यो। ए, तिमीले बोल्दै गरेको चाहिँ सुनेनौ? किन बोलेको भनेर मम्मीले भन्नु भएन फेरि? कहिले भन्नु भएन? अनि बाबाले नि अरू बेला पनि कुट्नुहुन्थ्यो मम्मीले दिदीलाई?
कुद्यो
दिदीलाई चाहिँ कुट्नुहुन्थ्यो?
काम बिगार्दाखेरि।
ए, काम बिगार्दाखेरि अरू बेला चाहिँ कुट्नुहुन्न थियो। ए, तिम्रो फुपू नि, तिम्रो फुपूहरूले चाहिँ नि त्यसरी आमालाई त्यो तिम्रो मम्मीलाई नि मालिस गर्नु हुँदै हुँदा केही बोल्नु भएन? कोही केही पनि बोल्नु भएको थिएन कि केही भन्दै यसो गुनुगुनु केही गर्नु भएन? सुनेनौ तिमीले? केही सुनेनौ? खालि मालिस मात्रै गरेको देख्यौ?
खालि मालिस गर्दै थियो।
कसरी मालिस गर्दै हुन्थ्यो?
यसरी हात हात खुट्टा
कता हात खुट्टा हातमा मार्दै थियो? खुट्टा चाहिँ मारेन, खुट्टातिर पनि मारिरहेको थियो?
खुट्टा
ए, अनि तिमीले भनेनौ मम्मीलाई के भयो भनेर भनेनौ?
भनेको के पो यो तेरो मम्मी बोलेकै छैन यहाँ भन्दै थियो।
ए, तेरो मम्मी बोलेकै छैन, हामी बोलाउनु खोज्दैछौँ भन्थ्यो।
के के गरेको?
अनि सुन न, अनि तिमीले सुरुमा मम्मीलाई देख्यौ नि, कहाँ कहाँ टोकेको घाउ देख्यौ? घाउ पनि देख्यौ नि तिमीले? घाउ चाहिँ देखेनौ?
टोकेको थिएन।
ए, त्यो चाहिँ देखेनौ तिमीले? ए, अरू के के देख्यौ भन त?
अरू केही देखिनँ। दुधको टेपो पनि थियो, दुईजनाकै दुधको टेपो थियो।
थियो।
हामी यता भाग्दाखेरि देखेको मैले।
अनि भाग्दा चाहिँ को को भाग्यौ?
आखिरमा पनि सबैजना डेडी बाइक
डेडी भाइ। अनि तिमीहरू भाग्दा चाहिँ डेडीले चाहिँ के भन्दै हुनुहुन्थ्यो? उफ्रिँदै हुनुहुन्थ्यो आफ्नो सुरुमा कि थिएन? हेरी मात्रै रहनुभयो?
हेरी मात्रै रहने होइन, अटोको चेपको दैलो बटाउनु गयौँ अनि अन्तिममा आखे हुनुहुन्थ्यो। आखेलाई घाँटीमा पक्राएर तेरो पानी पाली आएको छ भन्नुभयो। अनि तानातान गरेर ल्याउनु भयो। अनि भरे चाहिँ म खोज्दै खोज्दै आएछ।
अनि तानातान चाहिँ को कसमा परेको थियो? को कोले तानातान गरेको?
डेडी एक्लै अनि दुईजना आन्टीले तानेको, नसकेर तान्दा तान्दा भयो। अनि
ए, डेडीले आखेलाई तान्नुभयो हजुरबुवालाई, अनि त्यस पछाडि आन्टीहरूले पनि आखेलाई उता नलानु भनेर तानेको। डेडीले चाहिँ अब तेरो पनि पालो आएको छ भनेको आखेलाई। ए, अनि तिमीहरू पर गयौ नि भागेर, पर गएपछि अनि ड्याडी आएर के भन्नुभयो पर चाहिँ?
अब यस्तो गरिहाल्दै मलाई आशीर्वाद दिनु, म चौकी जान्छु भन्यो।
ए, त्यसो भन्नुभयो। ए, अनि तिमीलाई के भन्नुभयो हिँड्ने बेलामा?
सबैसँग अँगालो मार्नु।
ए, अँगालो मार्नुभयो अनि जानुभयो। ए, अनि त्यस पछाडि के भन्नुभयो त्यहाँ फुपूहरूले? केही भन्नु भएन? त्यस पछाडि के भयो त त्यहाँ?
के भयो?
केही भन्नु भएन?
भिडियो गर्नुभयो सङ्गीता आन्टीले, गर कि गर भन्नुभयो।
भिडियो भिडियो गर्छ कसले भनेको अरे?
ठुली आन्टी डेडीले पनि भन्नु।
ए, ड्याडीले पनि भनेको? ए, भिडियो गर, भिडियो चाहिन्छ भनेको? किन चाहिन्छ भिडियो भन्नु केही सुन्यौ तिमीले?
सुरुमा चाहिँ च्याउ के पो झ्यालदेखि देख्छ भनेर च्याएर गर्नुभयो, भिडियो गर भन्नुभयो।
ए अँ
अनि भुइँमा आएर आफै गर भन्नुभयो डेडीले, अनि ठुली आन्टी पनि गर भन्नुभयो।
ए, भुइँमा आएर चाहिँ आफै गर भन्नुभयो नि। ए, तिम्रो स्कुल कहिलेदेखि लाग्छ?
अस्तिदेखि
अस्तिदेखि लाग्यो। अब कहिले जाने, कहाँ पढ्ने अब?
माथि स्कुल
अब यहीँ बस्ने कि उतै जाने?
यहीँ।
यहीँ बस्ने। ए ल।